नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुन्छ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। दिनेश एफएमको यो नागरिक सवालमा हामी बहस गर्ने गर्छौँ विविध विषयमा, समसामयिक विषयवस्तुहरूमा, समसामयिक प्रसङ्गहरूमा हामीले कुराकानी गर्नेछौँ, गर्दै आइराखेका छौँ। र आज मैले कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा कैलाली जिल्लाका अध्यक्ष एवं पूर्व मन्त्री, प्रदेशसभामा सांसद पनि हुनुहुन्छ दीर्घबहादुर सोडारीलाई मैले निम्त्याएको छु र उहाँ बाटोमा हुनुहुन्छ। बाटोमा आउने क्रममा उहाँ रहनुभएको छ, त्यही भएर हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र व्यापारिक विश्रामपछि म उहाँसँग संवाद गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कैलाली जिल्ला अध्यक्ष दीर्घबहादुर सोडारीसँग कुराकानी गर्नेछौँ। उहाँ बाटोमा हुनुहुन्छ, अलिकता विलम्ब भएको छ आउनमा। उहाँसँग म कुराकानी गर्नेछु, एकैछिनमा उहाँ पुग्ने क्रममा हुनुहुन्छ। र योभन्दा अगाडि कैलालीमा दुईटा अध्यक्ष, नेकपाको दुईटा अध्यक्ष, सबैभन्दा पहिला जिल्लामा नेकपाका दुईटा धार देखिएको जिल्ला मान्नुपर्छ सुदूरपश्चिमको कैलालीलाई र एउटा पक्षको नेतृत्व रतन थापाले गरिराख्नु भएको छ भने अर्को पक्षमा दीर्घबहादुर सोडारी हुनुहुन्छ अध्यक्षको रूपमा। र कैलालीमा स्थानीय निकाय, स्थानीय तहका प्रमुख र उपप्रमुख पनि विभाजित भएका छन्। जिल्लाको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजनको असर नेकपाको तल्लो तहमा देखिएको छ। कैलाली जिल्लास्थित स्थानीय तहमा पनि नेकपाको विभाजनको असर देखा परेको छ। कैलाली जिल्लाको 13 स्थानीय तहमध्ये 8 स्थानीय तहमा नेकपाबाट निर्वाचित जनप्रतिनिधिले नेतृत्व गर्दै आएका छन्। तर नेकपा नै केपी ओली र प्रचण्ड माधव कुमार नेपाल दुईटा पक्षमा विभक्त भएपछि स्थानीय तहका मेयर र उपमेयर, अध्यक्ष उपाध्यक्षहरूले पनि आफ्नो कित्ता चाहिँ क्लियर गरेको भनेर समाचारहरू प्रकाशित भएका छन्। कुराकानी गर्नको लागि स्टुडियोमा आइसक्नु भएको छ पूर्व मन्त्री एवं नेकपाका कैलाली जिल्ला अध्यक्ष दीर्घबहादुर सोडारी। उहाँसँग मैले कुराकानी गर्नेछु। भर्खरै अब केन्द्रमा पनि अब दुईटा समूहमा नेकपा, सिङ्गो नेकपा विभाजन भइसकेपछि जिल्ला तहमा हुँदै अब स्थानीय तह र वडा तहसम्म दुईटा समूहमा विभाजन एकत्रित हुने क्रम जारी रहेको छ। यही सन्दर्भमा कैलालीमा पनि नेकपाको दुईजना अध्यक्ष हुनुहुन्छ। एउटा अध्यक्ष रतन थापा हुनुहुन्छ भने अर्को चाहिँ उहाँ हुनुहुन्छ। मैले अब नेकपाको राजनीतिकै विषयमा कुराकानी गर्नेछु। त्यसपछि सरकारले प्रतिनिधि सभा विघटन गरेको छ, संविधान अनुसार अब के हुन्छ भन्ने कुरा अदालतले चाहिँ विचाराधीन रहेको छ अदालतमा, र निर्वाचनको तयारीमा जुट्ने कुराहरू, सङ्गठन विस्तारका कुराहरूमा जुट्ने कुराहरू उहाँहरूले चाहिँ कसरी गरिराख्नु भएको छ भनेर मैले कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई नागरिक सवालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
भर्खरै अध्यक्षको जिम्मेवारी पाउनु भएको छ, शुभकामना र बधाई त आइराख्या होला नि?
धेरै आइरहेछ आउनु चाहिँ।
त्यो सँगसँगै चुनौती पनि थपिएको होला।
चुनौती त पहाड छ, चुनौतीको पहाड छ नारायणजी।
अब सिङ्गो नेकपा हुँदा एउटा खालि चाम थियो, अब दुई ठाउँमा विभक्त हुनुभयो, दुईवटा अध्यक्ष हुनुहुन्छ। अब तपाईँहरूका बिचमा त को आधिकारिक भन्ने पनि टकराव होला नि, तपाईँ आधिकारिक कि रतन थापा?
होइन, यो आधिकारिक आधिकारिक भन्ने कुरा चाहिँ खास गरी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले बलात् संसद विघटन गरेर जसरी असंवैधानिक कदम चाल्नुभयो, प्रतिगमनतिर बाटो लैजानुभयो, त्यसपछि नयाँ समस्याहरू आएको छ। अब आधिकारिक नआधिकारिक भन्दा पनि यो आधिकारिकताको प्रमाणपत्र दिने काम त निर्वाचन आयोग र न्यायालयले गर्ला जस्तो लाग्छ। तर पनि जनताको बिचमा हामीले हाम्रा एजेन्डाहरू, मुद्दाहरू लिएर जाने हो र कम्युनिस्टहरूको आँखाबाट हेर्ने हो भने हामी चाहिँ आत्मदाहको, आत्मभस्मको बाटोमा चाहिँ हामी लागेको अवस्था हो। यो बाटोमा छोस्ने काम चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षले गर्नुभयो।
त्यसलाई फुर्तीका साथ समर्थन त यहाँहरूले पनि गर्नुभयो।
फुर्तीका साथ समर्थन गर्नु। उहाँले संसद विघटन गरेर मुलुकलाई पुरै संवैधानिक रिक्ततामा खडा गरिसकेपछि अब जनताले हामीलाई 5 वर्षका निम्ति प्रतिनिधि सभा, प्रदेश सभा, विभिन्न स्थानीय तहमा निर्वाचित गरेर सुखी नेपाली समृद्ध नेपाल बनाउने जिम्मा दिएको हो। स्थायी सरकार बनाउने, हामी स्थायी सरकार दिन्छौँ, 5 वर्षसम्म राम्ररी काम गर्छौँ, जनताको अपेक्षा पुरा गर्छौँ भनेर हामीले जो हिजो नारा लिएर गयौँ त्यो नारा पुरा गर्ने बेला हो यो। र आपसमा खुट्टा तानातान गरेर आफै आफ्नो सरकार आफै बदल्नुपर्ने, आफूले बनाएको करिब 2/3 बहुमतको संसद आफै विघटन गर्नुपर्ने, यो के आइलाग्यो यो थाहा छैन। यो मेरोभन्दा पनि यो त प्रधानमन्त्रीजीको विषय हो। प्रधानमन्त्रीजीलाई जसले जसले सल्लाह दिए, यो आत्मदाहको बाटोमा, मृत्युको बाटोमा हामी अगाडि बढेको अवस्था हो।
दुइटै नेकपाको स्थिति एउटै हुन्छ भन्ने हो कि तपाईँहरू बलियो हुनुहुन्छ?
होइन, बलियो हुने कमजोर हुने कुरा त हामी एजेन्डामा अगाडि बढ्छौँ, एजेन्डा लिएर अगाडि बढ्ने हो।
भोलिको दिनमा
अहिले यो जे समस्याहरू आएका छन्, यो समस्यालाई हामीले जनतालाई जे सपना बाँड्यौँ कम्युनिस्टहरूले चाहिँ मैले अघि भने सुखी नेपाली समृद्ध नेपाल को नारा दियौँ, नेपाललाई विकसित देश बनाउने कुरा गऱ्यौँ। खास गरी ओलीजीका कुरा गर्ने हो भने ओलीजी धेरै ठुला कुरा गर्नुभयो, रेलका कुरा गर्नुभयो, पानी जहाजका कुरा गर्नुभयो, भूमिगत हाइवेका कुरा गर्नुभयो। जनतामा यस्तो आशा अपेक्षा आयो र राष्ट्रियताको मुद्दालाई पनि हामी जोरदार ढङ्गले उठायौँ। उहाँको नेतृत्वको योभन्दा अगाडिको 9 महिने सरकारले खास गरी भारतको नाकाबन्दीको विरुद्धमा अलिक दृढतापूर्वक प्रतिवाद गर्यो। यी सबै परिवेशमा साबिक नेकपा एमाले, साबिक माओवादी केन्द्रको एलायन्स बनेर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जनताले जसरी हामीलाई अभिमत दियो, त्यो अभिमत पुरा गर्ने बेला हो, अहिले दृढतापूर्वक कार्यान्वयन गर्ने बेला हो। अब त्यो कार्यान्वयन गर्ने बेलामा पार्टीभित्र अनेक समस्या आइसकेपछि त्यो समस्यालाई अब तीन तीनजना पार्टीका पूर्व अध्यक्षहरू, पूर्व प्रधानमन्त्रीहरू, अरू सिनियर नेताहरूसँग बसेर मन्त्री परिषद बाँडफाँडको कुरा, पार्टीको जिम्मेवारीको बाँडफाँडको कुरा सबैलाई व्यवस्थित ढङ्गले अगाडि लैजानुपर्ने हो। यसको निम्ति प्रधानमन्त्री पनि पार्टीको अध्यक्ष पनि केपी शर्मा ओलीजीको बढ्ता जिम्मेवारी हो। उहाँले त्यो चाहिँ बाँदरको हातमा नरिवल जस्तै आफ्नो जिम्मेवारीलाई त्यो नरिवलको भावना नभई त्यसलाई टुक्रै टाक्रै गरेर बाँड्ने जस्तो काम जे गर्नुभयो त्यसले त नेपाल कम्युनिस्ट आन्दोलनमा जसरी जनताहरूले सपना देखेका थिए, जनतालाई हामीले जे सपना देखाइएका थियो, यी सपनामाथिको तुषारापात हो, सपनामाथिको पानी खनाइ हो। त्यसो भएको कारण अब हामी त बाध्य छौँ कि अब नयाँ ढङ्गले नयाँ सिराबाट नयाँ अवस्थाबाट यी समस्याहरू आए, यी समस्याहरूलाई सामना गर्दै पार्टीलाई र जनतालाई सबैलाई दृढतापूर्वक अगाडि बढाउनुभन्दा विकल्प छैन।
केन्द्रमा दुई समूह अलग अलग, नेकपा दुई समूह विभक्त भइसकेपछि त्यसको असर प्रदेश जिल्ला हुँदै अब स्थानीय तहमा पनि पुगिसकेको छ। सुदूरपश्चिमको हकमा भन्दाखेरि कैलालीमा तपाईँहरू सबभन्दा पहिला दुईजना अध्यक्ष हुनुभयो होइन देशभरिमै?
होइन, कैलालीको हकमा यस्तो अवस्था, दुईजना अध्यक्ष भन्ने कुरा भएन।
अब त पार्टी नै अलग अलग भइसक्यो।
तपाईँको कुरा त्यसो होइन, दुई अध्यक्ष भन्ने कुरा भएन। म साबिक नेकपा एमालेको कैलालीको अध्यक्ष थिएँ। तपाईँलाई थाहा छँदैछ मेरा विरुद्ध अनेक जालझेल षड्यन्त्रहरू भए। त्यो ओलीजीका पुर्याइयो, ओलीजीहरूले त्यसलाई कुनै पनि मान्छेलाई मृत्युदण्ड दिनुभन्दा पनि पहिला चाहिँ तपाईँलाई थाहा छँदैछ संसारका धेरै देशमा मृत्युदण्ड पनि दिन्छ। त्योभन्दा पहिला तपाईँलाई केही छ, तपाईँको केही अन्तिम इच्छा छ, तपाईँलाई केही गर्न सकिन्छ भन्ने कुरा सोधिन्छ। मलाई अचम्म लाग्यो। म बालवाला पार्टीको अध्यक्ष पनि थिएँ, त्यसपछि त्यो बेला कार्यदल बनाएको थियो, कार्यदलको सदस्य पनि थिएँ, सामाजिक विकास मन्त्री पनि थिएँ। मेरा विरुद्ध कस कसले अनेक फोन सोन रेकर्ड सेकर्ड गरेका, के के गरेका, कहाँ कहाँ पुर्यायो भन्ने कुरा आयो र त्यसका बावजुद एकपटक कसैले नसोधेर मलाई मेरो जिम्मेवारीबाट मुक्त गर्ने काम गर्यो। म त अचम्म लाग्यो। तर मैले पार्टीको नीति विधान अरू जस्तो मान्छे भएको भए, अरू जस्तो मान्छे भएको भए त त्यो चाहिँ आत्महत्याको बाटोमा, मान्छे मृत्युको बाटोमा जाने अवस्था थियो। तर मैले चाहिँ त्यसलाई चुपचाप सहेर पार्टीभित्र मैले कुरा गरेँ। मृत्युदण्ड दिँदाभन्दा पहिला त सोधिन्छ, मलाई त सोधिएन। मेरो पार्टीको जिम्मेवारी हटाउँदा तेरो यो अपराध गरी तैँले यो यस्तो गरी तेरो जिम्मेवारीबाट हटाइयो। मेरो बारेमा कहीँ कुनै अदालतमा न त मुद्दा पर्यो, न त जिपर्कामा कुनै निवेदन पर्यो, न त कुनै चाहिँ मिडियाहरूमा समाचार बन्यो।
जो नाममा मलाई जिम्मेवारीबाट हटाइयो, मलाई अचम्म लाग्यो कि एकपक्षीय ढङ्गले कसैले जालझेल गरेर सामान्य भएको कुरालाई, अलिअलि केटाकेटीका भएको कुरालाई त्यसलाई बढाइ चढाइ गरेर एकपक्षीय ढङ्गले जुन गरियो त्यसलाई आधार बनाएर जसरी जिम्मेवारीबाट हटाउने काम गरियो। म चाहिँ मैले पार्टीमा तत्कालै नै मैले निवेदन दिएको थिएँ, मलाई उभ्याइयोस्, निवेदन हाल्ने मान्छेलाई ल्याइयोस् र प्रमाणित गरेपछि म पार्टीबाट होइन जीवनबाट राजीनामा गरिदिन्छु। जे मलाई अभियोग लागेको थियो भनेर पछि भनियो, मैले सोधेपछि पछि तपाईँलाई यसो यसो थियो, त्यस्तो गर्न पाइन्छ? त्यो कुरा चाहिँ यस्तो जालझेल षड्यन्त्र खास गरी राजनीतिमा अगाडि बढ्दा यस्तो भइरहन्छ भन्ने कुरालाई सामान्य ढङ्गले लिएर फेरि मैले आफ्नो जहाँ मेरो जिम्मेवारी छ, म प्रदेश सभाको सदस्य थिएँ, अरू पार्टी सामाजिक क्षेत्रमा काम गर्थेँ, प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा थिएँ। म त्यो समितिमा गइसकेपछि तपाईँलाई थाहा छ, म त्यो समितिलाई नै छुट्टै हामीले बनायौँ। यो बाढी पहिरोको बिचमा यो पटक सुदूरपश्चिमका सबै 9वटा जिल्लामा कोरोनाको कहरको बिचमा साउनपछि लगत्तै दार्चुला, बझाङ, डोटी, डडेलधुरा, बैतडी, अछामको त्यो रामारोसमको सबै समस्या भएपछि बाजुरा जिल्ला जानु, कर्णाली अञ्चलका सबै प्रदेशमा अहिले पछिल्लोचोटि म गएर आएको छु।
त्यही त तपाईँलाई अब भूमिकाविहीन बनाइसकेको स्थितिमा पनि आफ्नो भूमिका जहाँ चाहिँ उपयुक्त ठान्नुभयो त्यो निर्वाह गरेको तपाईँले त्यो अहिले अब चाहिँ एउटा त्यही पुरानो भूमिकामा फिर्नु भएको छ, यसमा त खुसी नै हुनुहुन्छ होला नि।
नै जुन ठाउँमा हो मलाई अब मैले होइन, मेरो पार्टीले अब अन्याय भएको थियो भन्ने लाग्यो पार्टीका साथीहरूलाई, मलाई पार्टी अध्यक्षसहित पूर्व जिम्मेवारीमा दिने भन्ने पार्टीको निर्णय गरेको छ। अब अध्यक्षको जिम्मेवारी केन्द्रीय कमिटीले त्यही निर्णय गरेको छ। अब त्यो यो अध्यक्षको कार्यभारलाई पनि कसरी सम्हाल्ने, कसरी अगाडि बढ्ने, अब पार्टीले फेरि थप निर्देशन देला, तदनुसार अगाडि बढाउँला। अब हामी त आन्दोलनको मैदानमा जानुपर्ने अवस्था ओलीजीले हामीलाई बाध्य बनाइदिनु भएको छ, घचेटिसक्नु भएको छ। त्यसो भएको कारणले यसलाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने हाम्रो चुनौती छ। चुनौतीका पहाडहरू छन्, यी सबै चुनौतीका पहाडहरूलाई सामना गर्नुपर्नेछ। अब ओलीजीले फेरि अब हिजो मात्रै
नेकपाको जिल्ला कमिटीमा कतिजना हुनुहुन्थ्यो सदस्यहरू, जिल्ला सदस्यहरू तपाईँहरूको पहिला?
नेकपाको जिल्ला कमिटीमा अहिले चाहिँ दुई पार्टी मिलिसकेपछि साबिक एमालेमा म अध्यक्ष भइरहँदा 95 जनाको जिल्ला कमिटी हो। अब पछि पार्टी एकीकरणको प्रक्रियामा 175 जनाको अहिले जिल्ला कमिटी छ। अब 175को जिल्ला कमिटीमा अब कसरी ल
175को जिल्ला कमिटीमा अब तपाईँको नेतृत्वमा कतिजना हुनुहुन्छ, अर्कोपट्टि चाहिँ कति हुनुहुन्छ, हिसाब त गर्नुभयो होला नि।
होइन 40-50 जना भन्दा बाहेक अरू सबै हामीसँगै हुन्छन् भन्ने लाग्छ। 125 जना जति हामीसँग होला,
125 जनाको जिल्ला कमिटी तपाईँसँग छ भनेपछि तपाईँ बहुमतमा हुनुहुँदो रहेछ।
40-50 अर्कोपट्टि लाग्लान् भन्ने लाग्ला। न अहिले फाइनल त त्यसमा त विवादै बहुमत अल्पमत त कुरै भएन। हामीसँग सबैतिर बहुमत छ, केन्द्रीय कमिटीमा बहुमत छ, स्थायी कमिटीमा बहुमत छ, सचिवालय बहुमत छ, मान्यहरूको बहुमत छ, जिल्ला कमिटी प्रदेश कमिटी स्वभावतः बहुमत छ। यसमा समस्या छैन बहुमतको। तर बहुमतलाई पनि अब अनदेखा गर्न सक्छन् ओलीजीहरूले, तर बहुमतको बारेमा विवादै भएन।
अब जिल्लाको तपाईँहरूको चाहिँ कार्यालय छ, त्यसमा त तालाबन्दी छ, काम कसरी गर्नुहुन्छ?
होइन, यस्तो छ। यसमा पनि यो तत्काल सङ्क्रमणकालीन अवस्था भएको कारण गर्दा अब हाम्रा युवाहरूले गएर तालाबन्दी गरेका छन्। मैले तालाबन्दी गर्नुपर्छ भन्ने पक्षमा म छैन, कुटाकुट गर्नुपर्छ भन्ने पक्षमा छैन। सबै साथीहरूलाई संयमता अपनाउँदै आफ्ना विचार र दृष्टिकोणहरूलाई दृढतापूर्वक राख्नका निम्ति अपिल गर्दछु।
भनेपछि त्यो ताला अब खोल्नुहुन्छ त?
संयमतापूर्वकै हामी अगाडि बढ्नुपर्नेछ। होइन मसँग होइन, मैले लगाएकै होइन, कसले लगाएको थाहा छैन।
आफूले लगाएको, आफ्नो समूहले लगाएको ताला खुलाउनुहुन्छ?
अब म भर्खर अध्यक्ष भई आएको छु, फेरि अरू थप अध्यक्षको फेरि कार्यभार पनि मैले होइन, अध्यक्ष भई केन्द्रीय कमिटीको बैठकै चलिरहेछ, यो त केन्द्रमै छ।
अध्यक्ष भइसकेर आइसकेपछि जिल्ला कमिटीको बैठक बसेको छ
अब एक दुई दिनभित्रै हामी धेरै प्रक्रिया अगाडि बढ्छौँ।
भनेपछि प्रदेश कमिटीको बैठक बस्छ, त्यसमा पनि जसरी अर्को पक्षबाट केन्द्रीय सदस्यहरू थप्ने काम भएको छ, तपाईँहरूकोमा नि त्यो हुन्छ?
हामी त्यसरी अर्को पक्षबाट त्यो के भन्ने, अब यो कम्युनिस्ट पार्टीको चाहिँ बदनामीकरण भन्ने के भन्ने, गल्ली गल्लीमा केन्द्रीय सदस्य बन्नुपर्ने, टोल टोलमा सयौँ केन्द्रीय सदस्य बन्ने, कैलाली जिल्लाबाट 35 जना केन्द्रीय सदस्य भयो भन्ने सुन्दैछौँ। यो जिल्ला कमिटी बनाएको हुन् कि केन्द्रीय कमिटी बनाएको हुन् त्यो थाहा छैन। यो राजनीतिलाई भ्रष्टीकरण र विकृतिकरणको बाटोमा अगाडि गएको छ होइन।
त्यो बाटो फेरि हामीले पनि समात्ने कि नसमात्ने त्यो हेर्नुपर्छ नारायणजी।
74मै यो दुईटा पार्टी एक नभइदिएको भएपछि यो परिस्थिति आउँदैन थियो भन्ने लाग्छ कि लाग्दैन? नेकपा माओवादी र एमाले।
यो पार्टी एकीकरणको कारणले यो समस्या आयो भन्ने मलाई लाग्दैन। पार्टी एकीकरण भन्दा पनि खास गरी प्रधानमन्त्री ओलीजीलाई चलाउने मान्छेहरूको बिचको अहमताको कारणले र कुरा सुन्ने, सबैलाई सरसल्लाह गरी अगाडि बढ्ने, सबैलाई सम्मान गर्ने मात्रै कुरा गरे भए यो अगाडि आउँदैन थियो। फेरि उहाँका विरुद्ध अविश्वास प्रस्ताव गएको थिएन, उहाँले आफै सबै ढङ्गले अगाडि बढेपछि मात्रै अविश्वास भन्ने कुरा भएको, यो चाहिँ त्यस्तो होला भन्न लाग्दैन।
तर उहाँको विरुद्धमा त एउटा पक्ष त सिङ्गो रूपमै पुरै साराका सारा शक्ति प्रयोग गरेर लागेको थियो भन्ने आरोप ओली पक्षले लगाउँछ नि।
होइन, त्यो पार्टीभित्र हाम्रो पार्टी फेरि साबिक नेकपा एमाले भित्र त हामी महाधिवेशनमै दुई समूह दुई प्यानल गरेर चुनाव लडेको अवस्था हो। त्योभन्दा आठौँबाटै यो हामी सुरुवात गरे हो। सातौँमा यो कुरा कमरेड ओलीले नै राख्नु भएको हो कि अब बहुपदमा जाने, लोकतान्त्रिक विधिमा जाने भन्ने सातौँ महाधिवेशनमा उहाँले राख्नुभयो। सातौँमा त्यो कुरा अगाडि बढ्न सकेन, आठौँमा त्यो कुरा अगाडि बढ्यो। तदनुसार पार्टी तलदेखि माथिसम्म सबै जिल्ला अधिवेशनमा म दुई दुई पटक पार्टीमा तिन तिन पटक जहाँ गएँ म जुन पदमा आएँ कार्यकर्ताको जनमतका आधारमै निर्वाचित भएर आएको। कसै नेताले त हामीलाई टिपेर नेता बनाएको होइन। यो अध्यक्ष हुँदा पनि साबिक एमालेको म अधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हो। हाम्रो बिचमा त विधि भइसकेको थियो नि। हाम्रो बिचको जो विधि छ केन्द्रीय कमिटीमा दलमा अब उहाँको अविश्वास आएपछि उहाँले छोड्नुहुन्थ्यो, अर्को मान्छे हुन्थ्यो। तपाईँ थाहा छँदैछ कृष्णप्रसाद भट्टराई 2056 पछिको निर्वाचनमा उहाँलाई कृष्णप्रसाद भट्टराई भावी प्रधानमन्त्री भनेर पर्साबाट निर्वाचन गरियो। पछि कृष्णप्रसाद भट्टराईजीलाई प्रधानमन्त्री भइसकेपछि काङ्ग्रेसमा अनेक तानाबाना बुनेर छोडेपछि कृष्णजीले ल त्यसो भए तपाईँहरू गरी खानु साथी हो भनेर उहाँले संसद विघटनको बाटोमा रोज्नु भएन। नेपालको राजनीतिमा संसद विघटनको बाटो चाहिँ 46 पछिको राजनीतिलाई हेर्ने हो भने गिरिजाप्रसाद कोइरालाले उहाँका विरुद्धमा 74 र 36 समूह बनिसकेपछि 36हरूले मलाई चाहिँ गरी खान दिएन भनेर उहाँले मध्यवादीको बाटोमा रोज्नुभयो। हुँदा खाँदाको आफ्नो बहुमत सरकार गुमाउनु भएर त्यसपछिको त्यो अवसरले नेकपा एमाले पहिलो राजनीतिक पार्टीको रूपमा स्थापित भयो र मनमोहन अधिकारी 9 महिना प्रधानमन्त्री हुनुभयो।
अब यो चाहिँ नेकपामा के हुन्छ, कस्तो हुन्छ, माथि चाहिँ स्पष्ट दुई धार देखिएको छ। सर्वोच्च अदालतको निर्णय, निर्वाचन आयोगको निर्णयबाट कसले आधिकारिकता पाउने, संस्थापन पक्ष को हुने, चुनाव चिन्ह, पार्टीको झन्डा, नाम लगायतका कुराको छिनोफानो गर्ने निकायले के गर्छ भनेर एउटा प्रतीक्षाको विषय तपाईँहरूका लागि पनि सबैका लागि त्यो एउटा क्षण छ। तर अब चाहिँ प्रदेश हुँदै जिल्ला, त्यसपछि स्थानीय तहसम्म चाहिँ कसरी विभाजित हुन्छन्, को कहाँतर्फ लाग्छ, जस्तो प्रदेश सरकारका कुराहरू पनि आउँछन्, त्यहाँ पनि चाहिँ समीकरणमा फेरबदल हुने, सरकारी परिवर्तन हुने लगायतका चाहिँ आकलन सातवटै प्रदेशमा गरिएको छ। तर हामी सुदूरपश्चिम प्रदेश केन्द्रित भएर अबको चाहिँ आधा घन्टामा म तपाईँसँग कुराकानी गर्दैछु। जिल्लाको हकमा तपाईँसँग 125 जनाको जिल्ला कमिटीको पहिला जति थियो 175 मध्ये 125 तपाईँसँग छन्, हुनुहुन्छ।
ट्यान्टेम्पले होला भन्ने अनुमान गरेको छु मैले। अहिले हामीले अब फाइनल गरेका छैनौँ, त्यो पेरिफेरीमा होला भन्ने लाग्छ।
जिल्लाको त्यो सवाल हो भने त्यसपछि अब प्रदेश कमिटीको स्थिति पनि त थाहा होला नि तपाईँलाई।
प्रदेश कमिटी पनि त्यही, प्रदेश कमिटी पनि 200को सङ्ख्यामा हो। प्रदेशको अवस्था पनि त्यस्तै हो, 40-50 जना एकापट्टि जाने, अरू एकापट्टि होला,
भनेपछि सुदूरपश्चिम प्रदेशमा तपाईँहरू कम्फर्टेबल जोनमा हुनुहुन्छ।
त्यसमा समस्या छैन।
अब यो विभाजनको चाहिँ असर प्रदेश सरकारमा पनि पर्छ है भनेर चाहिँ भनिँदैछ, पर्छ होला?
हेरौँ, साथीभाइ लागेका छन्, प्रयत्न गर्दैछन्।
तपाईँका पक्षका लागेका छन् कि अर्को पक्षका?
म त अहिलेसम्म यो सरकार मुख्यमन्त्री ठिकै छ भनिरहेकै हो। सरकारमा भएका मुख्यमन्त्रीज्यूले, दलको नेताले, उपनेताले, मन्त्रीहरूले ध्यान दिनु पर्यो। उहाँले ध्यान दिन सक्नु भएन भने अब उहाँकोहरूको सरकार चाहिँ हल्लिन पनि सक्छ।
यो
हल्लाउने प्रयत्न हुँदैछ।
तपाईँले प्राप्त गरेको सङ्केत हो, सङ्केत मात्र होइन, त्यो त थाहा होला नि यहाँलाई राम्रोसँग।
नै म चाहिँ त्यो खेलमा छैन अहिलेसम्म, त्यो खेलमा छैन। नेताहरूलाई भनिरहेको छु, सुदूरपश्चिममा पनि त्यो प्रयत्न गर्दैछन् भन्ने थाहा पाएको छु।
बागमती प्रदेशमा आइसके हिजो,
होइन, बागमती प्रदेश 1 नम्बर प्रदेश, सबै प्रदेशमा त्यो आइ नै हाल्छ।
तुलनात्मक रूपले कम रिस्क भएको प्रदेश भनेको सुदूरपश्चिम प्रदेश हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यू, मन्त्रीहरू र नेताहरूले तत्काल यसमा ठिकठाक गर्नु भएन भने यहाँ पनि समस्या आउन सक्छ।
अहिले अब 39 जना जुन चाहिँ तपाईँहरू सदस्य हुनुहुन्छ, पार्टीको सांसद हुनुहुन्छ, त्यसमध्ये को कहाँतिर कति कति दुई ठाउँमा कति कति छन्?
अहिले हेर्दा त नर्मल्ली यसो हेर्दा 6-7 जना एकापट्टि जस्तो देख्दैछु, अरू सबै एकापट्टि छन्। अब 27 जना सांसद अप टु डेट राख्नुपर्ने हो त्रिलोचन भट्टजीले आफ्नो टिममा, नेकपाले, म सहितको पार्टीले अब प्रयत्नहरू भइरहेको भन्ने सङ्केत पाइरहेको छु।
अब मुख्यमन्त्री र तपाईँ त एउटै टिममा हुनुहुन्छ नि।
कति सफलता प्राप्त हुन्छ? म त मुख्यमन्त्रीजीलाई धेरै पटक सल्लाह सुझाव दिएको छु कि यो यसमा ध्यान दिनुहोस्, सरकार विस्तार गर्नुहोस्, सरकार पुनर्गठन गर्नुहोस्, छिटो राम्रो छरितो टिम बनाउनुहोस् र सबै मान्यज्यूहरूका भावनाहरू समेट्नुहोस् भन्ने मेरो सल्लाह छ मुख्यमन्त्रीज्यूलाई, सरकारमा भएका साथीहरूलाई, पार्टीका नेताहरूलाई पनि। तर म विवश छु कि प्रदेश सरकारको पक्षमा छु, दृढतापूर्वक उभिन्छु। तर प्रदेश सरकारको चाहिँ अहिलेसम्मको गतिविधि जसरी जानु पर्थ्यो त्यसरी जान सकिरहेको छैन। यो फास्ट र द्रुत गतिमा जानुपर्छ भन्ने विश्वास छ।
जस्तो तपाईँ अब मन्त्री परिषद पुनर्गठन होस् भन्ने पक्षमा हुनुहुन्छ र यी मुख्यमन्त्रीले निरन्तरता पाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
अहिले त हामी एउटै डुङ्गामा भएपछि त त्यहाँभित्र डुङ्गामा पर्ने कुरा गर्नु भएन। यो डुङ्गालाई पानी सफा गरेर राम्ररी द्रुत गतिमा अगाडि बढाउनुपर्छ, डुङ्गा छिटो चलाउनुपर्छ, जनतालाई छिटो सर्भिस चाहिएको छ भन्ने मेरो इच्छा आकाङ्क्षा हो। तर यहीको मूल नायिकी चाहिँ मुख्यमन्त्री त्रिलोचन भट्टजी भएको कारणले उहाँले करिब अब 3 वर्ष पुग्न थाल्यो। म पनि 9 महिना उहाँसँगै थिएँ। यो सरकारले 3 महिनासम्म करिब 3 वर्षको पिरियडमा उहाँहरूले के कति काम गर्नुभयो, कसरी अगाडि बढ्नुभयो, यसको द्रुत समीक्षा हुनुपर्छ। यदि समीक्षा गर्न सकिएन भने चाहिँ समयले कसैलाई पनि पर्खिँदैन।
जसरी अध्यक्षमा तपाईँको पुनरागमन भएको छ, मन्त्रीमा पनि त्यस्तै हुन्छ भन्ने भनिँदैछ नि।
होइन, मेरो हकमा त पार्टीले निर्णय नै गरेको छ, अध्यक्षसहित सम्पूर्ण जिम्मेवारी भन्ने छ। त्यो भने त्यो मन्त्री पनि त्यही बेला थिएँ, त्यो पनि होला भन्ने लाग्छ मलाई। अब म चाहिँ पार्टीले जे
त्यसको मोटामोटी त भयो होला नि कुरा त तपाईँलाई भनेकै होला।
होइन, मेरो त्यस्तो कुरा केही छैन।
अहिले अध्यक्ष केही दिनपछि मन्त्री त भनेकै होला नि नेताहरूले।
व्यक्ति मेरो बारेमा समस्या भन्दा पनि म मन्त्री हुने नहुने भन्दा पनि सरकार राम्ररी दौड्नुपर्छ भन्ने मेरो कुरो।
त्यही त टिम मिलाउने क्रममा तपाईँलाई अन्याय भयो भनेर भन्दै हुनुहुन्छ, त्यो अन्यायको चाहिँ क्षतिपूर्ति त मन्त्री हुन दिइयो भने पो पुरा होला नि।
तर अब उहाँ म चाहिँ अहिले पनि अब मन्त्री बनाउलान् भन्ने हो। म त्यो मन्त्री मेरो व्यक्तिगत ढङ्गले म दीर्घ सोडारी मन्त्री बन्ने नबन्ने भन्दा पनि यो मन्त्री परिषद छिटो गतिमा दौड्ने टिम बनाएर अगाडि बढ्नुपर्छ, मन्त्री परिषदको पुनर्गठन र विस्तार पनि गर्नुपर्छ भन्ने मेरो कुरा छ। यो कुरा मेरो कुरा सुनाइ भएन भने मुख्य चालकहरू बदल्ने अभियान भित्रभित्र सुरु छ, त्यो अभियानले सार्थकता पाउला भन्ने खतरा देखिन्छ।
भनेपछि पुनर्गठन गरियो भने त्यो जुन चाहिँ भित्रभित्र भइराखेको खेल निस्तेज हुन्छ भन्ने ठम्मे हो तपाईँको।
हो, मलाई त्यो विश्वास छ।
त्यसका लागि त अब
होइन, यस्तो छ नारायणजी, म खुलेरै कुरा गर्छु। अब यो हाम्रो पार्टीका मुख्य नेताहरू हुन त हाम्रो पार्टीमा त्याग तपस्या नभएका नेता पनि छैन, तपाईँ देखिरहनु भएको छ। अहिले ओली सरकारको भएको बालवाला 7 जना क्याबिनेट मन्त्रीहरूले राजीनामा दिएर आउनुभयो। उहाँहरू मन्त्री हुनुहुन्थ्यो, मन्त्रीको झन्डा र डन्डा छोडेरै यो मार्ग ठिक छैन भन्ने आउने पनि हुन्छ। अब मन्त्री पाउनका निम्ति दौडिने पनि हुनुहुन्छ। साबिक माओवादी केन्द्रमा प्रचण्डजीका पछाडि खुब दौडेकाहरू हिजो बेलुका मात्रै कति कति थान मन्त्री भए तपाईँ देखिरहनु भएको छ।
12 बजे चाहिँ भाषण गरेर त्यसपछि मन्त्री हुन गए भन्ने पनि आएको छ। प्रचण्डसँग 12 बजेसम्म, 5 बजे मन्त्री।
5 बजे त्यो प्रदेश सभामा हारेकादेखि कस्ता कस्ता मान्छे मन्त्री भए हेर्नुहोस्। यो किन यस्तो हुँदैछ? प्रदेश सभाको अवस्था पनि के छ भन्नुहुन्छ भने म त्यहाँ छु, जनताले सबै थाहा पाएका छन्। के अवस्था छ भन्नुहुन्छ भने यत्रो दुई तिहाईको सरकार ल्याउँदा त अगाडि बढेन। अब धेरै जस्तालाई आफ्नो राजनीतिक भविष्यप्रति अन्धकार छ। अब चुनाव जित्छु कि जित्दैनौँ, अब प्रदेशको मान्ने भइन्छ कि भइँदैन, अब सङ्घीय मान्ने भइन्छ कि भइँदैन, यो पटक भइहाल्नु पऱ्यो नि मन्त्री भेटेपछि भन्ने यस्तो अन्धकारपूर्ण राजनीतिमा, आत्मघाती राजनीतिमा कार्यकर्ताहरू धकेलिएपछि मेरा पक्षमा यति छन्, मेरा पक्षमा यति छन् भन्ने कुरा राख्दा पनि आफ्नो भविष्य र आफ्नो अवसर जता भेट्छन् मान्छे त्यता कुद्ने जमात ठुलो भइरहेको छ। त्यो देख्दैछौँ हिजोको काठमाडौँको मन्त्री परिषदको विस्तार।
सङ्क्रमणकालीन अवस्थामा त त्यही हुन्छ, अहिले त तपाईँहरू सङ्क्रमणको चरम अवस्थामा हुनुहुन्छ नि।
त्यही त्यसो भएको कारणले मैले चाहिँ किन भन्दैछु भने मुख्यमन्त्रीजी दिनेश एवं लोकप्रिय कारण सुन्दैन होला, मन्त्रीज्यू पनि सुन्दैन होला, नेता पनि पनि सुन्नुहोस्। यो सरकार चाहिँ जुन गतिमा चल्नु पर्थ्यो खास चल्न सकेको छैन म भन्दैछु। र त्यति मात्रै छैन, अब यो मन्त्रीपदको तत्काल पुनर्गठन र विस्तार गर्नु भएन भने चाहिँ मान्यहरूले विद्रोह गर्न सक्ने खतरा देखिन्छ।
भनेपछि मन्त्रालयको सङ्ख्या पनि बढाउनुपर्छ भन्ने हो कि राज्य मन्त्रीहरू त्यस्तो राख्नुपर्छ भन्ने हो?
होइन, मैले शब्द मन्त्री परिषद पुनर्गठन र विस्तार भन्ने शब्द राखेको छु मैले। यसभित्र सबै चिज पर्छ, यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पुराना मन्त्रीहरू जो जति छन् ती उहाँहरूलाई यथावत राखेरै गर्दा हुन्छ कि अब नयाँ अनुहार मुख्यमन्त्री बाहेक अरू सबै नयाँ आउनुपर्छ भन्ने हो?
होइन, पुरानाहरूले पनि कुनैले चमत्कारी काम पनि कसैले गर्नुभएको छैन। फेरि म यो मेरा हाम्रै बालवाला मन्त्री मेरै विरुद्ध लाग्यो भन्लान्, चमत्कारी काम केही पनि गर्नु भएको छैन, धेरै राम्रो। अब उस्तै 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 छिपछिपे छिपछिपे अवस्था देखिन्छ। मन्त्री नभएका मान्छेहरूसँग क्षमता, मन्त्रीसँग एक्स्ट्रा एक्सिलेन्ट ट्यालेन्ट, मन्त्री नभएका मान्छेहरूसँग क्षमता नभएको अवस्था होइन। त्यसो भएको कारणले गर्दा मेरो के अनुरोध छ भने अब त्यो आन्तरिक ढङ्गले छलफल गर्ने विषय हो व्यक्ति व्यक्तिको बारेमा। त्यसो हुँदा चाहिँ अरू बाहिर भएका साथीहरूलाई पनि क्षमतावान साथीहरूलाई समेटेर मन्त्री परिषद विस्तार गर्नुपर्ने, केही साथीहरूलाई आवश्यकता अनुसार बिदा पनि दिनुपर्ने। तपाईँ 3-3 वर्ष भइसक्नुभयो, अरू साथीभाइलाई जिम्मा दिउँ त के भएर उहाँहरूको अवसर दिउँ भनेर मूल नेतृत्वले भन्न सक्नुपर्छ। यदि मूल नेतृत्वले भन्न सक्नु भएन भने मूल नेतृत्व बदल्न अभियान पनि लाग्न सक्छन्, त्यो खतरा देखिरहेको छु मैले।
अब या त मुख्यमन्त्रीले चाहिँ मन्त्रीहरूमा फेरबदल गर्न सक्नु पर्यो, अब ठिक ठिक ठाउँमा ठिक ठिक को हुन्छ त्यो चुनेर ल्याउन सक्नु पर्यो। यदि त्यस्तो गर्न सक्नु भएन भने
नै मुख्यमन्त्रीजीको मात्रै कुरा होइन, मुख्यमन्त्रीसहित पार्टीका नेताहरूकै कुरा हो। मुख्यमन्त्री पार्टीका नेताहरूले सल्लाहमा यो छिटो र तदनुसार गर्नुपर्नेछ,
जति चाँडो गर्यो त्यति प्रदेश सरकार सुरक्षित हुन्छ।
सुरक्षित हुन्छ। यदि त्यसो गर्नु भएन भने भित्रभित्र चाहिँ अनेक खेलहरू भइरहेको सङ्केत पाएको छु।
भनेपछि प्रदेश सरकार पुरै परिवर्तन हुने सम्भावना पनि देखिन्छ, नत्र मुख्यमन्त्री बाहेक मन्त्री परिवर्तन हुन्छन्।
होइन, अहिले नारायण जस्तो सरकार बदल्ने कुरा चाहिँ खेल भए पनि धेरै त्यो नहोला, पुरा नहोला भन्ने लाग्छ मलाई। तर अब मुख्य मुख्य आन्तरिक आफूलाई त्यो गर्नुपर्छ।
तर आन्तरिक मजबुतीको लागि पुनर्संरचना त गर्नुपर्ने नि तपाईँको ठाउँमै।
त्यसो गर्नु भएन भने समस्याहरू आउन सक्छन् भन्ने लाग्छ। त्यही हो कुरो।
अब त्यो क्रममा अब कसलाई विदा गर्ने कसलाई निम्त्याउने भन्ने कुरा त तफसिलको विषय हो कि भन्न मिल्छ?
होइन, नै मैले त त्यस्तो कसैले सबै साथीहरू बारेमा तपाईँलाई बिदा गर्ने उसलाई भन्ने कुरा भएन। उहाँहरूले मलाई सोध्नु पर्ने, मैले भन्छु।
तर दुईटा स्पष्ट धार भइसकेपछि त तपाईँहरूको धारको मान्छे पो आउनु पर्ला नि।
त्यही मान्छे त धारैको समस्या भएको हो नि त। तपाईँ देख्नु भएको छ हिजो चाहिँ काठमाडौँको कुरो, मान्छे अघि एकापट्टि नारा लगाइरहेछ, पछि मन्त्रीको झन्डा कुद्छ। तर त्यसमा यस्ता पनि मान्छे छन् कि मन्त्री पद होइन कि जेसुकै दिँदा पनि छोडेर आउने पनि मान्छेहरू छन्, देखिरहनु भएको छ होइन। अब घनश्यामजीहरू, भट्टराईहरू, त्यसपछि वर्षमानजीहरू, तिनीहरू साथीहरू 7-7 जना मन्त्रीहरू उहाँ ओली सरकारको पक्षमा एकदम दृढतापूर्वक लागेका साथीहरू पनि पार्टीको मूल स्ट्रिमका विरुद्ध उहाँले ओलीजीले जब संसद विघटन गरिसक्नुभयो, यो बेठिक कुरा हो भनेर उहाँको सरकारमा छोडेर हिँड्नुभयो साथीहरू आरामले, केही नमानिकन। योगेशजी र घनश्यामजी चाहिँ एकछिन अलग अलग मन्त्रालय हुन्थ्यो, पछि एउटै गाडीमा खुरुखुरु गाडी साडी छोडिदिनु भयो, मेरै सामुन्ने हिँडेर जानुभयो। ल म पनि पूर्व मन्त्री भए भन्नुभयो, हिँड्नुभयो। सहजका साथ छोड्न सक्ने मान्छे भन्छन्।
तर कोही के छन् भने त्यो मन्त्री भएन भन्ने छ, अब दौडा दौड छ देख्नु भएको छ। यो प्रदेशमा पनि के छ, अब त्यो कुरा त्यो माथिको कुरा त तल रोक्छ, सर्किहाल्ला पनि लाग्छ, भित्रभित्र सर्किल्न आएको छ। त्यसो हुँदा यो कुरा खास गरी निर्णायक नेताहरूले थाहा पाउनुहुनेछ भन्ने विश्वास छ। उहाँहरूले तदनुसारको व्यवहार गर्नुपर्छ। सरकारलाई राम्रै चुस्त दुरुस्त राम्ररी सञ्चालन गर्नुपर्नेछ। यदि चुस्त दुरुस्त राम्ररी सञ्चालन गर्न सक्नु भएन भने यो जसरी सङ्घीय सरकार असफलताको बाटोमा अगाडि भयो, आफ्नो मृत्युको बाटो आफै रोज्यो, आफ्नो संसद विघटन, किनभने संसदद्वारा सरकार बन्ने हो। आफ्नो आमा बुवा जो जहाँबाट निर्माण भएको छ त्यसैको विघटनको पक्षमा सङ्घ सरकार लाग्यो। प्रदेश सरकारले पनि आफूलाई व्यवस्थित ढङ्गले अगाडि बढाएन भने, चलेन भने प्रदेश सरकार र प्रदेश संसद एका पनि अनेक सीमाहरू बाध्यता छन्, मान्यहरूका पनि आफ्ना लिमिटेसनहरू छन्। त्यसो हुँदा मान्यज्यूहरू पनि मान्य पछाडि मन्त्री जोड्न भयङ्कर दौड चलेको छ। यसको सदुपयोग अरूले प्रयोग गर्न सक्छन् भन्ने लाग्छ।
कति दिनभित्र चाहिँ यो पुनर्संरचना हुनुपर्छ भन्ने मान्यता छ त पार्टीले? त तपाईँको त छलफल भयो होला नि।
होइन, हाम्रो भइसक्यो। संसदीय दलको चाहिँ 13 गते बैठक राख्ने कुरा भएको छ। के अरे हिजो सुन्दै थिएँ मैले, केन्द्रका नेताहरूको बिचमा छलफल भएर तत्काल संसदीय दलको बैठक बसाएर कति छ त संसदीय दलमा सदस्यहरू, को को हुन्, को को रहेनन्, को को छन्, यो कुराको छिनोफानो गरेर सरकारलाई तत्काल पुनर्व्यवस्थित गर्नु भएन भने त्यसले थप अस्थिरताको बाटो निम्तो होला भन्ने लाग्छ।
13 गते संसदीय दलको बैठक भएपछि त्यो दिन अब सांसदहरू कति उपस्थित हुन्छन् कति हुँदैनन् भन्ने आधारमा पनि खेमा स्पष्ट हुन्छ होला नि।
हुन्छ होला।
अहिले पनि अब सरकारमै भएका मन्त्रीजीहरूको फरक फरक खेमा चाहिँ सबैको स्पष्ट भइसक्यो हो
मन्त्री परिषदभित्र हुनुहुन्छ केही साथीहरू, मन्त्री परिषदको नेतृत्वको विरुद्ध पनि काम गरि नै रहनु भएको छ,
प्रदेशमा?
प्रदेशमा पनि गर्नु भएको छ।
कसले गरिराख्नु भएको छ?
त त्यस्तो व्यक्ति इङ्गित गर्ने कुरा भएन नि, त्यो मुख्यमन्त्री थाहा पाउने कुरा हो, दलको नेता उहाँ हो, उहाँले थाहा पाउने कुरा हो।
सरकारभित्रै बसेर अब सरकारकै विरुद्धमा गतिविधि नहुन् भन्नका लागि पनि पुनर्गठन हुनु पर्यो भन्ने माग नेता कार्यकर्ता तपाईँहरू सबैको सांसदहरूको पनि उठिसक्यो होला नि त, मुखरितै भइसक्यो होला नि, मुख्यमन्त्रीसँगै भनिसक्नु भयो होला नि तपाईँहरूले।
होइन, उहाँलाई मैले पटक पटक भनिरहेको छु, ध्यान दिनुहोस् है भनेको छु। उहाँ पनि गजबकै मान्छे हुनुहुन्छ। अब चाहिँ हेरौँ,
भनेपछि जे हुन्छ 13 गतेपछि हुन्छ।
आज 11 गते भयो, हेरौँ 13 गते पछि, 13
13 गते स्पष्ट चित्र आउँछ, को कता को कता भन्ने 39 जना, अब 2 जना सभामुख उपसभामुखलाई छोडेर अरू को कता भन्ने स्पष्ट चित्र दुवै पक्षलाई थाहा हुन्छ त्यसो भए हो।
गते आउला, 13-14 गतेतिर थाहा होला।
अनि त्यसपछिको केही समयभित्र जे गर्नुपर्ने त्यो दुवै पक्षले गरिसक्नु पर्ला नि फेरि। त्यसमा त तपाईँ सरकारको समर्थन गर्दै हुनुहुन्छ भने कति दिनभित्र चाहिँ मन्त्री परिषदको पुनर्गठन गरिसक्नुपर्छ भन्ने मान्यता त बोकिराख्नु भयो होला नि, भनिराख्नु भयो होला नि।
होइन, पार्टीको पक्षमा पनि छु, सरकारको पक्षमा पनि छु। पार्टीबाट भएका समस्याहरूलाई पार्टीले तत्काल समाधान गर्नु छ, सरकारले पनि आफूलाई अपडेट गर्नुपर्छ। यदि यस्तै यस्तै हो भने म जस्ता समर्थन गर्नेहरूको सङ्ख्या घट्ने र विरोध गर्नेहरूको सङ्ख्या बढेर त्यो नाउँ चाहिँ उडिङ बडिङ हुनसक्छ।
अब सरकारमै पनि अर्को पक्षमा भनेर नाम त भन्न मिल्दैन, मान्छे सङ्ख्या त भन्न मिल्छ होला नि, सङ्ख्या त भन्न मिल्छ होला नि।
न अहिले भन्नु भएन, त्यो छैन त्यस्तो। अहिले सङ्ख्याको नाम भन्दा पनि त्यो सरकारको नेतृत्व गरेको साथीले थाहा पाउनु पर्ने हो उहाँहरूले। अब अहिलेसम्म थाहा पाइरहनु भएको छैन, हेरौँ।
मन्त्रीजी नै अर्को पक्षमा लागेको सङ्ख्या पनि भन्न मिल्दैन। 2 जना 3 जना कतिजना हुनुहुन्छ?
होइन, अहिले केही भन्न मिल्दैन, धेरै छैन, दुई तिनजना होलान्। कोही सुसुप्त छन्, कोही एक दुईजना खुलेर लाएको छन्, केही सुसुप्त छन्, केही खुल्लै छन्।
2-3 जना मन्त्री।
अहिले केही भन्न सकिँदैन त्यो पनि।
पार्टी फुट्नु हुँदैन भन्ने मान्यता बोक्ने पनि त होला नि।
होइन, फुट्नु हुँदैन भन्ने त मान्यता लगभग लगभग सबैको मान्यतै हो। फुटी नै हाल्यो नि पार्टी त, पार्टी हामीले फुटाउने हो र भने नारायण, पार्टी त केन्द्रले फुटाउँछ। पार्टी केन्द्रको हामी त शाखा हो नि, जिल्ला शाखा, जिल्ला कमिटी, प्रदेश शाखा, प्रदेश कमिटी, यो त पार्टी त माथि फुटिसक्यो, माथि फुटिसक्यो, तल को को कता लाग्छन् भन्ने कुराको निर्धारण गर्ने कुरा हो।
मुख्यमन्त्री अथवा पार्टीले तपाईँको चाहिँ मन्त्री परिषदको पुनर्गठन गरेन भने सरकारै परिवर्तन हुने खेल
प्रयत्न गरिरहेका छन् साथीहरू।
बलियो कुन चाहिँ पक्ष होला? पुनर्गठन गर्ने पक्ष होला कि विघटनै गर्ने?
होइन न, मुख्यमन्त्रीजीहरूले पार्टीका नेताहरूले ठिक ढङ्गले ठाकठुक गर्यो भने केही समस्या आउँदैन। उहाँहरूले समयमा चेत पुर्याउनु भएन भने बेर हुँदैन। यी सबै हाम्रै भारदार जत्तिकै हुन्, सहयोग गरिहाल्छन्, मान्ने हुन्, हाम्रै साथीभाइ छन्, फलानु नेता भनेका कारणले फलानु मान्ने हामीसँगै छ भन्ने गणित गरेर राख्नु भएको छ भने त्यो चाहिँ गणित बेठिक हुनेछ भन्ने कुरा हो।
भने अब तीव्र गतिमा दिमाग, मन सबै कुराहरू दौड्नु पर्यो, समीकरणलाई ब्यालेन्स गरेर राख्नु, होइन?
ठिक छ, त्यो कुरा हो।
अब यो चाहिँ यो किसिमको
नयाँ के छ, हुर्री चलेको बेला, ठुलो हुर्री आएको बेला आफ्नो सामान ढाक्ने, के ढाक्ने, सरसामानहरू चाहिँ लाई व्यवस्थित गर्ने, ठुलो बाढी आएको बेला, पानी आएको बेला सामान छोप्ने, कहाँ राख्ने। हाम्रो पार्टी त अहिले त्यही आयो नि, एकाएक पार्टी चाहिँ संसद विघटनदेखि नयाँ छ्यालाङ मारेको बेलामा आफ्ना सामानहरू ठिकठाक नराख्ने हो भने, राख्ने राख्ने के राख्ने कसो राख्ने, ठुलो खैरो मारेर नमिलाउने हो भने त त्यसले त हामीलाई खाइदिन्छ। त्यसो भएको कारणले गर्दा समस्या आएको छ। यो समस्यालाई आएको बेला आफूले व्यवस्थित भएर बस्नु पर्यो। व्यवस्थित भएर बस्नु सकेन भने बाढीले लैजानु सक्छ, धुलो माटोले खेलाउन सक्छ, त्यस्तो खतरा
प्रतिपक्षमा बस्नुपर्ने स्थिति आउन सक्छ, सत्ताबाट प्रतिपक्षमा।
एकैचोटि पर त्यसो पनि हुनसक्छ। राजनीति त देखिरहनु भएको छ उतार चढाव।
अब प्रधानमन्त्रीले त फेरि ठुलो धम्की पनि दिइराख्नु भएको छ, प्रदेश सरकारहरू चलायो भने अर्को कदम चाल्छौँ पनि भन्नुभएको छ। त्यो स्थिति पनि नआउला भन्न सकिन्न होला नि,
प्रधानमन्त्रीजी त्यसो गर्न पनि सक्ने हो, तर संविधानमै व्यवस्था त कहीँ देखिँदैन होइन।
राष्ट्रपति शासन लगाइदियो भने
संसद विघटन पनि उहाँले त्यसै गर्नुभयो, माथि पनि संविधानमा लेखेको छैन होइन।
छैन।
किनभने यो संविधानमा यो सरकार बदल्दा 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 गिरिजाप्रसाद कोइरालाले मध्यावधि गरे, संसद विघटन गरे, त्यसपछि शेरबहादुर देउवाले संसद विघटन गरे। त्यो संसद विघटनका विरुद्धमा, शेरबहादुरको संसद विघटनका विरुद्ध त गिरिजाप्रसाद कोइरालाले हामी त्यत्रो लडाइँ लडेर संसद पुनर्स्थापन गरे, संसद फेरि विघटन भयो। हेर्नुहोस्, अब संसद फेरि पुनर्स्थापन गर्नु भने हामी सडकमा जानुपर्ने अवस्था आएको छ। अब यो त्यो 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 विकृति जो 46 पछिको विकृति यो नदोहोरिने गरी गर्न खोजेको अब गरिहाल्नुभयो 3 वर्षमै अब ओलीजीले। अब के गर्ने
अब सर्वोच्च अदालतबाट आउने निर्णय त के आउँछ त्यसको बारेमा त भन्न सकिँदैन, तर पनि यदि चाहिँ निर्वाचन हुने नै भयो भने त वैशाखमा निर्वाचनको तयारी पनि गर्नुपर्ला, तपाईँहरूले सङ्गठनको विस्तार पनि गर्नुपर्ला, जिल्ला, त्यसपछि अब यो चाहिँ निर्वाचन क्षेत्र, स्थानीय तह अनि प्रदेश सरकार, यो त धेरै गन्जागोल भएन।
कोही यो अहिले यो जे धन्दा छिटो
तपाईँहरू फेरि चाहिँ निर्वाचनको विरोध पनि गरिराख्नुपर्ने, निर्वाचनको तयारी पनि गरिराख्नुपर्ने, असह्य अप्ठ्यारो कठिन स्थिति भएन तपाईँहरूका लागि?
होइन। निर्वाचन चाहिँ यस्तो छ, अब हामीले चाहिँ ओलीजीले पनि अस्ति 50 लाख भोटसहित अब लोकप्रिय भोट ल्याउँछु भन्नुहुन्छ। अब मलाई पनि पार्टीले जिम्मा दिएको छ, मैले पनि भयङ्कर यहाँ सारा मैले जित्छु भन्छु, तर यो जनताले हेरिरहेछन्, कार्यकर्ताले हेरिरहेछन्। जनताले भोलि हामीलाई पश्चिम बङ्गालका जस्तै, उहाँ अस्ति चाहिँ अमेरिकाको ट्रम्पका जस्तै लोप पखाउन सक्छन्। जनता कहाँ माफी माग्दै हामीले गल्ती गऱ्यौँ, फेरि यो एजेन्डा हामीलाई भोट देऊ भन्नुपर्ने जानुपर्ने छ।
लजाइ लजाइ जानुपर्ने स्थिति छ नि।
त्यसपछि जनताले हामीलाई विश्वास गर्छन् कि गर्दैनन् भन्ने कुरा हाम्रा यो बिचका क्रियाकलापले, 3 वर्षका यी क्रियाकलाप, अब हामी थप कति क्रियाकलाप गर्छौँ, त्यो क्रियाकलापले जनतालाई हामीलाई मन पराउँछ कि पराउँदैनौँ, यो हामीले आफैले आफैलाई फर्केर हेर्नुपर्ने जनतातिर भन्दा। जनतालाई त अनेक आश्वासन बाँड्यौँ हामीले, केही पुरा गर्ने प्रयत्न त सुरु गऱ्यौँ, प्रयत्न गर्दा भन्दा पनि हामी चाहिँ आफ्नै त्यो कुर्सीको धन्दाभन्दा तलमाथि गएको जनताको आँखाबाट त्योभन्दा बढाएर देखिँदैन, जनताले त्यही देख्छ। त्यसै कारणले यो राजनीति भनेको फोहोरी खेल हो, राजनीति भनेको गन्दा खेल हो, यो षड्यन्त्र जालझेल खेल हो भन्ने जसरी हिजो आरोप लगाइन्थ्यो त्यो होइन है। हामी कम्युनिस्टहरू आफूलाई सफा राजनीति गर्छौँ, राम्रो बनाउँछौँ, राजनीति भनेको न्याय, समानता, स्वतन्त्रताको पक्षमा अगाडि बढ्छौँ, यो जालझेल हुँदैन, तिघ्न हुँदैन भनेर हामीले भोट मागेका हो नि त। अहिले हामी त्यो फोहोरी जालमा आनन्द जे बदल्छु भनेको थियो त्यसले उसैले बदलिदिएर त्यसमा मजाले रमाउन लाग्छ भनेपछि जनताले हामीलाई मन पराउँछ कि पराउँदैन, जनताले हामीलाई पछि बनाउँछ कि बनाउँदैन, यी धेरै प्रश्नहरू खडा भएका छन्। यी प्रश्नहरूको जवाफ हामीले दृढतापूर्वक दिन सकेनौँ भने जनताले पनि हामीलाई तिमीहरू फेल भयो भनेर नम्बर घटाउन सक्छन्, हाम्रो घटाउँछन् भन्ने कुरा म देख्दैछु, त्यसमा त विवादै छैन।
दुई ठाउँमा विभक्त हुने बित्तिकै त त्यहाँ चाहिँ 50-50% भयो। अनि त्यसको चुनावमै अब प्रतिस्पर्धा गर्दाखेरि तपाईँहरू दुई समूह, त्यसपछि अर्को चाहिँ सिङ्गो भएर आयो भने त निकै अप्ठ्यारै होला,
नेपालको राजनीति चाहिँ धेरै गतिलो कतै पनि छैन। अब कम्युनिस्ट पार्टीको म एउटा जिम्मेवार कार्यकर्ताले म यस्तो कुरा गर्दैछु, अर्को वैकल्पिक राजनीतिक शक्ति पनि नेपाली काङ्ग्रेस हो, उसको हालत पनि तपाईँ देखिरहनु भएको छ। त्यही कारणले के छ अब यो चाहिँ यो हालतै हालतवाला मैले भन्दा भन्दा पनि बेहाल बेहालवालामा कम बेहालवालाको हो भन्ने जनताले छान्दाखेरि कति नम्बर दिन्छन् त्यो कुरा होला,
बेहालै बेहालवाला, त्यो त चुनावले बताउने हो।
त्यो जनताले
तर पनि सँगसँगै अब सङ्गठन विस्तार गर्ने, आफू नेता कार्यकर्ता आफूसँगै राखिराख्ने, कथम कदाचित अब केही दिनमै आइहाल्छ, चुनावै हुन चाहिँ ठिक छ भन्ने निर्णय आयो अदालतबाट भनेपछि त पछि त चुनावतिर पनि लाग्नुहुन्छ होला नि पक्कै पनि, के आन्दोलनमै जाने भन्ने छ पार्टीको?
होइन। यो होइन, आन्दोलन भन्दा पनि यो यस्तो कुरा हो नारायणजी, हामीले चाहिँ 2058 सालको संसद विघटनको विरुद्धमा संसद विघटनपछि राजाले अनेक चलखेल गरेर नेपालको राजनीतिक कोर्स नै नयाँ गतिमा अगाडि बढ्यो र त्यसपछि पनि हामीले संसद पुनर्स्थापनाको बाटोमा जानै पर्यो, पुनर्स्थापना भयो। अहिलेको बाटो पनि जो अँध्यारो बाटोमा हामी अगाडि बढ्न खोज्दैछौँ, के यो सरकारले चुनावी गराउने देखिन्छ? के अहिले चाहिँ अब हाम्रो केपी ओलीज्यूले चुनाव साँच्चै उहाँले भनेकै वैशाख 17 र 27 गते चुनाव गराउनका निम्ति लाग्नु भएको छ? म हेर्दैछु अस्ति मात्रै तपाईँले हिजो मात्रै हामीले अदालतले चाहिँ स्टे अर्डर गर्यो के अरे गर्यो, 22 गतेपछि छलफल गर्ने कारण देखाऊ भनेर सरकारलाई भन्यो।
कारण देखाऊ भनेको छ
त्यस विषयमा 22 गतेपछि छलफल, आज चाहिँ 11 गते भयो, 11 दिन 10 दिन 12 दिनपछि उसले छलफल सुरु गर्दैछ, बहस गर्दैछ। यो त कोर्स चाहिँ यो पुनर्स्थापना कोर्सै टुङ्गिन करिब 2-3 महिना लाग्ला जस्तो देखिन्छ सर्वोच्चले। त्यसपछि अर्को हाम्रो लफडा लाग्नेछ कि को पार्टी वैधानिकता हो। अब 315 जना एकापट्टि साइन गरेका छन्, करिब 100 को सङ्ख्यामा एकापट्टि साइन गरेका छन्। त्यो यसो संविधानका आँखाले हेर्दा त, सजिलै आँखाले हेर्दा त जो बढी सङ्ख्या छ उसैलाई वैधानिक दिनुपर्ने हो। तर चाहिँ अब
पार्टीको अध्यक्ष र माइन्युट, त्यसपछि महासचिव जतापट्टि छ
ओलीजीले त त्यो त प्राविधिक कुरा हो। ओलीजीले चाहिँ के गरिरहनु भएको छ भने राज्य सत्ता नै प्रयोग गर्नु भएको छ आफ्नो पक्षमा।
बढाइदिनु भएको छ सङ्ख्या।
राज्य सत्ता भनेको राष्ट्रपति, न्यायालय, त्यसपछि व्यवस्थापिका विघटन नै गरिदिनु भयो पक्षमा नभएको कारणले, अरू संवैधानिक निकायका मान्छेहरूलाई तदनुसार उहाँले नियुक्ति गर्नुभएको छ। अति संवैधानिक निकायका मान्यज्यूहरूले विवेक प्रयोग गर्नुभयो, संविधानको धारा अरू धारा संसारको मूल्य मान्यता प्रयोग गर्नुभयो भने एकापट्टिको कुरा होला। उहाँले त्यो विवेक प्रयोग गर्नु भएन भने त यो मुठभेडको प्रक्रिया त झन् अगाडि बढ्छ। त्यसपछि ढुकेर बसिएको तपाईँ देखिरहनु भएको छ, राजा आऊ देश बचाऊ भनेर यता इन्डियामा बीजेपीको सरकार छ, एउटा युपीको चाहिँ मुख्यमन्त्रीजी नेपालमा खुल्लम हिन्दू राज्य आउनु पर्यो भनिरहनु भएको छ, हिन्दू राजा चाहियो भन्दै हुनुहुन्छ। एउटा शक्ति नारा लाउने शक्ति त्यो तयारै छ, अर्को बन्दुक पड्काउने शक्ति विप्लवजीहरू पछाडिपट्टि बस्नै भएको छ। मूलधारको राजनीतिमा यस्तो ठुलो धमिरा लाग्यो भने मूलधारको राजनीतिलाई ठिकठाकमा हामी लिन सकेनौँ भने त अब वैकल्पिक धाराहरूको सङ्ख्या पनि बढ्छ। र हामीले भनेको स्थिर सरकार दिने, अराजकताबाट मुलुकलाई ठिक ठाउँमा ल्याउने, यत्रो चाहिँ माओवादी जनयुद्धले उथाल पुथाल गरेको, अर्थतन्त्र ध्वस्त भएको, कोरोनाले यस्तो महामारी संसारभरि गरेको कुरालाई ठिक ट्र्याकमा अगाडि बढाउनु पर्ने हाम्रो मूल दायित्वबाट हामी त्यो मूल कामबाट छोडेर चाहिँ संसद विघटनदेखि मन्त्री बन्नेदेखि अनेक दौडमा हामी चल्यो भने राजनीतिलाई हामीले कसरी हामी कमान्ड गर्न सक्छौँ, चलाउन सक्छौँ भन्ने कुराको त नयाँ नयाँ अप्ठ्याराहरू आउन सक्ने सम्भावना देख्दैछौँ। त्यही कारण मेरो फेरि पनि के अनुरोध छ भने सरकार ओलीजीहरूले, मेरो अपेक्षा ओलीजीहरू पनि ब्याक हुने, यतापट्टिको हाम्रो पनि ब्याक हुने, संसद पुनर्स्थापना भएर नयाँ कोर्समा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर, हामी अध्यक्ष
यदि त्यस्तो भएन भने त नेपालको राजनीतिमा झन् ठुलो भड्कालोमा जाने सम्भावना देख्छु।
त्यो सम्भावना पनि रहन्छ, अब नरहने होइन। यदि अब विवेक पुर्यायो भने त्यो पनि हुन सक्ने सम्भावना यहाँले देख्नुभएको छ। अन्तमा हामी कार्यक्रमको एकदमै निर्धारित समय सिद्धिएको छ। जाँदा जाँदै एउटा प्रश्न छोटकरीमा चाहिँ भनिदिनु होला, यो महिनाभित्र प्रदेशको सरकारको चाहिँ स्वरूप कस्तो हुन्छ भन्ने थाहा पाउँछन् सुदूरपश्चिमे, देख्न पाउँछन्?
यो महिना कहाँ लाग्छ सर, एक हप्ताभित्रै
जे हुन्छ भइसक्छ,
अगाडि बढ्ला, के सङ्केतहरू अगाडि बढ्ला भन्ने देखिन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा छलफल गर्ने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।